तिमीलाई धेरै धेरै माया छ एकदमले।
तिमी कति राम्रो, तिमीलाई पाउने मान्छे भाग्यमानी।
राम्रो तिमीलाई पाउने मान्छे।
ल गाइज, आज यो सुन्धारामा रहेको यो स्तम्भ अर्थात् धरहरा घुम्ने क्रममा चाहिँ दुईजना ब्लगर पनि हुनुहुन्छ होइन। अनि उहाँको घुमाइ कस्तो रह्यो, उहाँको एक्सपिरियन्स कस्तो रह्यो, त्यो विषयमा अलिकति कुराकानी गरौँ। उहाँ पनि ब्लगर हुनुहुन्छ है। अनि तपाईँ सुरुमा आफ्नो परिचय दिनु न।
मेरो नाम चाहिँ वर्षा भट्टराई।
वर्षा भट्टराई होइन?
मेरो नाम चाहिँ युनिसा आचार्य।
हजुर, युनिसा आचार्य होइन।
युनिसा आचार्य। हजुर, म इटहरी।
तपाईँ कताबाट? इटहरीबाट होइन? तपाईँ?
म चाहिँ यहीँ भक्तपुरबाट।
ए भक्तपुरबाट होइन।
हजुर।
ल, म चाहिँ सुदूरपश्चिमबाट होइन। म सुदूरपश्चिमको, उहाँ चाहिँ भक्तपुरको, उहाँ चाहिँ इटहरीबाट। फरक फरक ठाउँहरूबाट हामी चाहिँ यो घुमन्तको रूपमा चाहिँ आएका छौँ होइन। अनि कस्तो लाग्यो नि धरहरा?
एकदम रमाइलो लाग्यो। मेरो फर्स्ट टाइम थियो धरहरा घुमेको,
मेरो पनि
हजुर, ए फर्स्ट टाइम हो
उसको पनि फर्स्ट टाइम हो।
हजुर।
एकदम।
ऊ त झन् पुरानो धरहरा पनि चढेको छैन, म त चढिसकेको थिएँ एकचोटि।
ए पुरानो धरहरा पनि चलिसक्नु भयो तपाईँ?
एकचोटि।
ए 2072 सालभन्दा अगाडिको होइन? त्यही त। अनि के फरक पाउनुभयो 2072 सालको धरहरा र यो नयाँ धरहरामा तपाईँले के फरक पाउनुभयो?
फरक चाहिँ त्यो अलिक सानो थियो, अलि अर्को छ।
ए यो अलि अग्लो छ होइन? त्यो चाहिँ 11 तलाको कति तलाको थियो सायद।
हुन्छ।
त्यसमा चाहिँ हिँडेरै जानु पर्थ्यो, यहाँ लिफ्टमा गऱ्यौँ त्यति हो।
ए यहाँ चाहिँ लिफ्टमा जानुभयो होइन? जे चाहिँ अग्लो छ, यो चाहिँ संरचना भनेको ऐतिहासिक र आधुनिक डिजाइन मिक्स छ भनेपछि त्यो चाहिँ एकदम पुरानो ऐतिहासिक छ होइन?
बालीले भन्दा सेतो धरा र यो सेतो टावर भने जस्तो।
त्यही त।
यो चाहिँ सेतो टावर।
त्यही त। अनि तपाईँ अलिकति कहिलेकाहीँ ब्लग पनि बनाउनुहुन्छ होइन? कति कति ठाउँहरू घुम्नुभयो नि?
म चाहिँ लाइक लोकलै वरिपरि धेरै ठाउँ घुमिसकेँ।
ए तपाईँ कस्तो ब्लग बनाउनुहुन्छ? लाइक यो ठाउँहरू देखाउने ब्लग बनाउनुहुन्छ कि यो हुन्छ नि टुरिस्टिक एरियाहरू देखाउनुहुन्छ होला होइन?
होइन, म चाहिँ डेली भ्लगिङ गर्छु, दिनदिनै भ्लगिङ गरिरहेको छु आजकल चाहिँ।
डेली ब्लगिङ हो? ए
म रिसेन्टली चाहिँ डेली गरेर पोस्ट गरिरहेको छु।
तपाईँको ब्लग युट्युब च्यानलको नेम के अरे?
मेरो युट्युब च्यानलको नाम चाहिँ वर्षा भट्टराई 8।
वर्षा भट्टराई 8 होइन?
मेरो इन्स्टाको पनि त्यही हो।
ल गाइज, वर्षा भट्टराई 8 चाहिँ गाइज होइन, टक्क सब्सक्राइब गरिदिनु होला है राम्रै मान्छेको।
मेरो टिकटकको चाहिँ एमएस युनिसा 10, एमएस युनिसा 10।
ल हो, ल तपाईँ अब राम्रै मान्छे हुनुहुन्छ होइन? राम्रै मान्छे भनेपछि पक्कै पनि हेरिदिन्छ होला दर्शकहरूले। अनि तपाईँले गर्दाखेरि मेरो च्यानल पनि अलिकति बुस्टअप हुन्छ कि भन्ने हो।
खै।
अनि ठिक छ। अनि अलिकति हामी चाहिँ सुदूरपश्चिमको मान्छे भएकोले गर्दाखेरि चाहिँ अलिक सुदूरपश्चिम टोनमा पनि हामी कुराकानी गर्छौँ हेर होइन। कतिको बुझ्नुहुन्छ नि सुदूरपश्चिम भाषा?
म खोइ, मैले त त्यस्तो धेरै सुनेको त छुइनँ।
त्यो बालीले भनेको सुनेको त्यति नै, त्यो बाहेक केही आउँदैन
हजुर।
यो बालेनको त्यो झिकै
बाली।
ए हो, झिकै झिकै माया तिमीलाई भने तिमीलाई धेरै धेरै माया छ, त्यही हो क्या, त्यही हो होइन।
झिकै माया तमलाई भन्ने मात्रै थाहा छ, अरू केही थाहा छैन।
अनि अरू चाहिँ सुदूरपश्चिमको टोन एक दुईवटा म युज गर्छु ल।
ल।
तिमी त कति राम्री गोट्टा हेर न यसै, तिमीलाई पाउने मान्छे त निकै भाग्यमानी हुने राख्यो के बुझ्यो कि तिमीले?
ए तिमी कति राम्रो, तिमीलाई पाउने मान्छे भाग्यमानी हुन्छ।
राम्रो तिमीलाई पाउने मान्छे।
यही टोनबाट चाहिँ हामीले बोलेको हुन्छ, तर टोनबाट फरक हो होइन। जे होस् अब ल्याङ्ग्वेज भनेको यस्तै यस्तै हो। अनि तपाईँहरूको लोकल ल्याङ्ग्वेज भनेको त यही नेपाली नै होला होइन?
हाम्रो त त्यही नै
हो।
हाम्रो
हो।
ए अनि nice to meet you,
त्यही हो।
Thank you so much.
bye bye.
Bye.